जोसँग कला हुन्छ उसँग पैसा हुँदैन, जोसँग कला छैन उसँग पैसा हुन्छ। यहाँ उल्टो भइदियो। जस्तै पैसा अब कला नहुनेले झ्याप्पै एकमुष्ट पैसा लगाइदियो भने ऊ त विनर हुने हो। अब जोसँग धेरै राम्रो कला छ उसँग चाहिँ पैसै छैन। त्यो भएको हिसाबले अब यो भोटिङ सिस्टम पनि गलत रहेछ भन्ने मलाई भित्र आत्मादेखि लाग्यो। हाम्रो निर्णायकज्यूहरू हुनुहुन्छ, निर्णायकज्यूहरूले एकदम राम्रो नृत्य कलाकार नृत्य चाहिँ कला भएको कलाकारलाई अगाडि बढाउनुहुन्छ भन्नेमा म एकदम ढुक्क छु। नृत्य क्षेत्रमा इङ्ग्लिसमा हुन्छ डान्स भन्छ, डान्सको डिएएनसी हुन्छ, डी सुरुकै डी भनेको चाहिँ डिसिप्लिन हो। डिसिप्लिन टक्क जोडिएर आउँछ त्यसमा। नृत्य कला अब यस्तो एउटा चाहिँ स्लोगनै छ, जो धेरै नाच्छ ऊ धेरै बाँच्छ भन्ने स्लोगन छ। यो कार्यक्रम प्रेमजङ किराँतीले घुँडा टेकेर भए पनि समापन एकदम बृहत रूपमा गर्नेछ भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुलाई भन्न चाहन्छु।
उदयपुरमा उदयपुर डान्स च्याम्पियन सिजन 2 चलिरहेको छ। उदयपुर डान्स स्टुडियो बेल्टारको आयोजनामा च्याम्पियनको अडिसन राउन्ड, मेगा राउन्ड र क्वार्टर फाइनल सम्पन्न गरिसकेर सेमी फाइनलको तयारीमा छ। फागुन 2 गते सेमी फाइनल हुँदैछ। यस बीचमा च्याम्पियन आयोजक उदयपुर डान्स स्टुडियोका प्रमुख तथा उदयपुर नृत्य निर्देशक सङ्घका अध्यक्ष प्रेमजङ किराँती हुनुहुन्छ। आम नृत्य प्रतिभाहरूको कला देखाउने, प्रतिस्पर्धा गर्ने सुनौलो अवसर र विशेष मञ्च बनेको च्याम्पियनको यो यात्रा यतिन्जेल कस्तो भयो, सेमी फाइनलको तयारी कस्तो छ र त्यसपछि फाइनल कस्तो हुनेछ? पूर्णपुष्टि स्टुडियोमा यही प्रश्नका साथ उहाँसँग संवाद हुनेछ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम कुशल छु आजसम्म।
क्वार्टर फाइनलसम्मको च्याम्पियन कस्तो रह्यो र सेमी फाइनलको तयारी हुँदैछ, कस्तो छ?
क्वार्टर फाइनलसम्मको यात्रा एकदम अब यो सबै कुरा चाहिँ आर्थिकले जोडिने भएको कारणले गर्दाखेरि अलिक अब कहीँ कतै अप्ठ्यारो पनि भयो, कहीँ कतै सजिलो पनि भयो। जे होस् र चाहिँ अप्ठ्यारो बाटोहरूलाई पन्छ्याउँदै पन्छ्याउँदै सजिलो बाटोतिर हामी अगाडि बढ्ने कोसिस चाहिँ भइरहेको छ। जे होस् यहाँसम्म आइपुग्दाखेरि सर साथीभाइहरू, मिडियाकर्मी साथीहरू सबैले एकदम साथ दिनुभएको छ, एकदम सहज बनेको छ।
मिडियामा यहाँको चाहिँ अहिलेको सिजनलाई थप परिष्कृत, थप सृजनात्मक बनाउने कोसिसका साथ अगाडि लानुभएको कुराहरू आइरहेको छ।
हजुर,
यस्तो के गर्नुभएको छ अनि यो सोच कसरी आयो?
सुरुमा हामीले चाहिँ यो सिजन 2 गर्दै गर्दाखेरि हामीले अडिसन राउन्डमा चाहिँ के भनेको थियौँ भने अब फाइनलमा चाहिँ भोटिङ गर्नुपर्छ है भन्ने सोच जागेको थियो। तर भोट त्यो फाइनलमा पनि भोटिङले गर्दाखेरि धेरै राम्रो कलाकारहरू पछाडि पर्ने हो। अब सबै कुरा जोसँग पैसा हुँदैन, जोसँग कला हुन्छ उसँग पैसा हुँदैन, जोसँग कला छैन उसँग पैसा हुन्छ। यहाँ उल्टो भइदियो। जस्तै पैसा अब कला नहुनेले झ्याप्पै एकमुष्ट पैसा लगाइदियो भने ऊ त विनर हुने हो। अब जोसँग धेरै राम्रो कला छ उसँग चाहिँ पैसै छैन। त्यो भएको हिसाबले अब यो भोटिङ सिस्टम पनि गलत रहेछ भन्ने मलाई भित्र आत्मादेखि लाग्यो। त्यो कुरा मैले हाम्रो सम्पूर्ण टिमलाई सेयर गरेँ। सम्पूर्ण टिमले हाम्रो निर्णायकज्यूहरूले पनि सहज स्वीकार गर्नुभयो।